ड्रोन नउडाउने होला। उडाउने के, अर्को दिन उडाउने। ड्रोनको ब्याट्री चार्ज छैन।
Hey guys, good morning, welcome to my new vlog. I hope you guys are fine. म पनि एकदमै ठिक छु। र गाइज फाइनली एक महिनाको त्यो हेक्टिक स्केड्युल थियो है, पढाइ प्लस एक्जामको एकदमै धेरै प्रेसर थियो। मेरो बोर्ड एक्जाम चलिरहेको थियो मास्टर्सको। र गाइज फाइनली एक्जाम सकिएको छ, ब्रेक भइरहेको छ है। लाइक फर्स्ट टाइम होला मेरो युट्युब च्यानलमा यति लङ ग्याप भएको कि more than 20 days and I haven't uploaded a single video. But guys anyway अब चाहिँ ब्याक भएको छु, किनभने अब अलिअलि बिदा हुन्छ। But still there is a problem guys, like असारको महिना छ पुरै होइन, अब बाहिर पानी परेको परेछ, कहीँ जान पनि मिलेन। अनि त्यही माथि गाइज यो बाढी पहिरोको कति धेरै त्यो हुन्छ नि, अब स्याड न्युजहरू आइरहेको छ, एक्सिडेन्टको न्युजहरू आइरहेको छ। सो एकदम सेफली बस्नु होला तपाईँहरू पनि, सकेसम्म इमर्जेन्सी नभएसम्म त लाइक लङ ट्राभलहरू प्लान नगरे पनि हुन्छ। इभन हामीले पनि लाइक हुन्छ नि बिदा छ बट स्टिल राइड प्लान गर्न सकेको छैन। बट फर now म चाहिँ बाहिर जाँदैछु, स्कुटरको सर्भिसिङ गर्नुपर्नेछ। तपाईँहरूलाई यसो एन्टर्कको बारेमा यसो रिभ्यू पनि दिउँ। Like more than 16,000 kilometer ride भइसकेको छ। सो लङ टर्म रिभ्यू पनि हुन्छ, सर्भिसिङमा पनि जाउँ। अनि यो गोप्रोहरू पनि युज नगरेको लाइक महिनौ भइसक्यो।
क्या फ्रेस भयो गाइज वेदर त आज। बिहान मस्त पानी परिरहेको थियो, अहिले आएर चाहिँ घाम लागिरहेको छ। स्कुटरको हालत पुरै यस्तो भएको छ कि यहाँ देख्न सक्नुहुन्छ 16,227 किलोमिटर कुदाइसक्यो यार यो स्कुटर। 16,000मा चाहिँ मैले यसको सर्भिसिङ गर्नुपर्ने, इक्जामले गर्दाखेरि नै यसको पनि सर्भिसिङ हुन पाएको छैन। लाइक सर्भिस सेन्टरबाट फोनै आउँछ। सो अस्ति नै फोन आइसकेको थियो तपाईँको स्कुटर सर्भिसमा ल्याउनु भनेर। यसको पर्फर्मेन्स अहिलेसम्म लाइक लिटरली बवाल छ क्या, बट एक दुईवटा प्रब्लम चाहिँ एकदम जेन्युन प्रब्लमै छ है एन्टर्कमा। उता के को जाम हो यति धेरै, बिहेको माहौल छ 2-4 दिन मस्त है, असारको महिना। यो ब्लग अलि एक दिन ढिलो हेर्दै हुनुहुन्छ होला तपाईँहरू। ए यताको बाटो पुरै खन्या छ, यहाँबाट टक्क शिवपुरी एरिया सुरु हुन्छ है। यो फुलबारी गेट, यहाँ मस्त हाइकिङ डेस्टिनेसन पनि छ। If you haven't come this side है। 2058मा इस्टाब्लिस भएको अष्टनारायण हल गाइज, यो लिटरली के वान अफ the oldest नै होला नेपालमा। आजको ब्लग अलिक ऱ्यान्डम हुन्छ। लिटरली गाइज म त यो स्कुटरको रिभ्यूको पनि कुरा गर्दै थिएँ नि त। सो मैले यो एन्टर्कमा फेस गरेको एक दुईवटा मेजर प्रब्लमहरू भन्छु है, तपाईँहरू पनि रिलेट गर्नुहुन्छ होला, किनभने एन्टर्क ओनरहरू मेरो ब्लगमा भिडियो हेरिराख्नुहुन्छ होइन, कतिवटा कमेन्ट्सहरू आउँछ क्या related to Ntorq. So like यो स्कुटरमा दुईचोटि मैले के भइसक्यो भने त्यो खाल्डोहरूमा कहिले काहीँ त पर्छ नि त, अब यस्तो खाल्डा खुल्ली रोड त भइहाल्छ है नेपालको बाटो। त्यो बिचमा त्यो एउटा एक्जल रड भन्ने हुँदो रहेछ, त्यो रड नै दुई टुक्रा भएको क्या लिटरली। अनि त्यो हुँदाखेरि त पछाडिको टायर त पुरै यस्तो हल्लिने कि ब्यालेन्स पुरै बिग्रेर, अनि स्कुटर हुन्छ नि अगाडिको पार्ट अगाडि अनि पछाडि पुरै हुन्छ नि उछेटेर दुई पिसमा बाँडिएला जस्तो हुने क्या। दुईचोटि त्यस्तो भाँचिसक्यो है। सुरुमा भाँचिँदाखेरि त ल मैले नै धेरै त्यो रफ कुदाएर त्यस्तो भयो होला भनेको त अर्कोचोटि पनि यत्तिकै गइरह्यो क्या। अनि त्यसपछि त यो स्कुटर कुदाउन पनि डर लाग्ने, जतिखेर नि हल्लिएको छ कि जस्तो फिल हुने। जे होस् त्यसपछि त भएको छैन, दुईचोटि त्यो प्रब्लम मैले फेस गरेँ। अनि अहिले पनि यसको ट्याङ्क फुल गऱ्यो भने फ्युल चाहिँ पुरै ओभरफ्लो टाइपको हुने, अनि फ्युल चाहिँ बाहिर आइराखेको हुन्छ। अरू त त्यस्तो खासै छैन है। 16,000 किलोमिटर भइसक्यो। ल खाल्डा खुल्ली पुर्ने काम चाहिँ भइरहेछ है। सडक विभागको गाडी, ए सडक विभागको पनि अहिले आफ्नै पारा छ, पुरै पोलहरूमा सबी लेखेको छ, खाल्डा खुल्ली नि पुरिरहेछ, आफ्नो प्रेजेन्स पनि देखाउनु पऱ्यो नि त। हो यो एरियामा पनि पुरै फुटपाथ चाहिँ कलरफुल बनायो है। त्यो ब्लकवाला थियो नि त पहिला, सबै हटाएर अहिले पुरै इभन त्यो डिसेबल पर्सन्सको लागि पनि राखेको छ बिचमा त्यो ब्लाइन्ड पिपलहरूको लागि। अनि गाइस बालाजुमा अब हेरौँ कति बेर कुर्नुपर्ने हो, कति बेर पालो कुर्नुपर्ने हो, स्कुटर सर्भिसिङ गर्ने हो मस्त। अनि त्यसपछि बानेश्वरतिर जाने प्लान पनि छ केटाहरूकोमा आज बसेर। फ्राइडे हो आज actually, so Friday night get together नै हुनसक्छ। भोलि स्याटरडे वेदर एकदम क्लियर भयो भने most probably will go for ride, so stay tuned. त्यसको नि ब्लग आउँछ है हामी राइड गयो भने। अब पानी सानी परेको छ, धेरै नै पानी पर्यो भने त जान मिलेन।
पानी पर्दाखेरि त वेदर कस्तो चिल्ड भएर हुन्छ नि, अहिले घाम लागिराखेको बेलामा पुरै गर्मी हुन थाल्यो यार मलाई। भर्खरै नुहाएर निस्केको र पनि गर्मी हुँदैछ गाइज, गर्मी हुँदैछ। हिजो मात्रै फेरि यसको ट्याङ्क फुल गरेको थिएँ मैले। यसको लाइक त्यो फ्युल एम्टीको सिग्नल देखायो भने अनि त्यसपछि लगत्तै पेट्रोल पम्प जानुपर्छ, यसको ट्याङ्क फुल गर्नु पऱ्यो भने गाइज अहिलेको 167 छ प्राइस है, त्यो अनुसारले यसमा लाइक अराउन्ड 700को फ्युल जान्छ। 700 डिभाइड बाई 167 गर्नु त कति लिटर भयो, त्यति चाहिँ जान्छ कि after showing the fuel empty sign है। ल गाइज गफ गर्दा गर्दै म यता आइपुगिसकेँ। यहाँदेखि चाहिँ युटर्न हान्नुपर्ने हुन्छ अर्को रोडमा। We are here guys, TVS. ओहो हो, लाइन हेर्नु त लस्करै क्या, सबभन्दा बढी फेरि एन्टर्क हुन्छ है। यहाँबाट थाहा हुन्छ 14वटा रहेछ आज आएको। सर्भिसिङ भ्याउँछ? ए अँ दाइ यतै हुनुहुन्छ त। ल दाइ सर्भिसिङ हालिदिइहालौँ। के भयो बाइकलाई बाहिरै राखेर पुरै रिपेयर गर्दै हुनुहुन्छ? ए ए ए ए हो, त्यो नि सुविधा छ नि त। फेरि फेब्रुअरी पछि गरेकै छैन यार, मार्च अप्रिल मे जुन जुलाई 4-5 महिना भइसक्यो सर्भिसिङ नगरेको लिटरली के। बाइक पनि छ नि त, सो म बाइक पनि कुदाइरहेको हुन्छु। अँ सर्भिसिङ हो 13,890। ए धेरै कुदाइदिएँ यार मैले योपालि। ए होइन, यो यताको एनुअल बुक हो, यो अर्को बनाएको के, यसको त भर्खर सुरुवात हुँदैछ।
यो बुकको टाइम हुँदैन नि त नि।
अँ यो त त्यो बाइकसँगै आएको चाहिँ, स्कुटरसँगै आएको चाहिँ सकिसक्यो। यो अर्को
फ्री वासिङ पनि सकिया रहेछ, माइनर रिपेयर पनि सकिरहेछ।
फेरि वासिङ सकेको छैन नि, 6वटा थियो अनि 3वटा चाहिँ छुट्टै लेखिदिनु भएको छ।
टाइमिङ अलिकति मिलेन किनभने ठ्याक्कै 2 बजी उहाँहरूको खाजा खाने ब्रेक हुँदो रहेछ। सो आधा घन्टा खाजा खानुहुन्छ एन्ड then will see अब स्टार्ट गरिहाल्नुहुन्छ कि एकछिन टाइम लाग्छ होला मेबी। सो त्यस्तो प्रब्लम त केही पनि छैन नि त अहिले, नर्मल सर्भिसिङ मात्रै हो। सो हेर्दै जाउँ के के पार्ट्सहरू चेन्ज गर्नुपर्छ। अब कहाँ जानु रहेन, अब फोन गर्छु कति बजी सकिन्छ भन्दै हुनुहुन्थ्यो, but I decided to stay here, यतै बस्ने हो। वाइफाई सबै मस्त हुन्छ। टिभीएस सर्भिसमा गर्नुपर्ने कार्यहरूदेखि लिएर सर्भिस पोलिसीको बारेमा चाहिँ यहाँ पनि छ है। टिभीएस ओनर्सहरूले पढ्नु होला यो सबै। ल यहाँबाट फेरि देखिन्छ कि बाइक स्कुटर सब देखिन्छ है, सबै खाली छ कि, सबैजना मेकानिक्सहरू खाजा खान जानुभएको छ। मेरो स्कुटर ऊ गाइस त्यहाँ छ, क्युमा बसिरहेछ, कतिखेर पालो आउने हो। फाइनली काम चाहिँ सुरु भएको रहेछ है। म त निदाएछु भने यहाँ मस्त सुतिरहेको थिएँ म त यतै ब्यागमा पुरै सिरानी राखेर। अब चाहिँ हेरौँ है।
ल दामी पुसपास गरेर व्याक्स स्याक्स सबै लगाइदिनु भएको छ। So let's go. ओहो ब्रेक क्या लुज थियो है पछाडिको, मैले नोटिस गरेको थिएन, अहिले टाइट गरिदिएपछि अनि मजाको फिलिङ आयो गाइस। अनि गुड न्युज के हो भने गाइस, खर्च त केही पनि आएन यार। यसको मेनुअल बुक छ, सर्भिसिङ चार्ज लाग्दैन। सो मोबिलको पैसा मात्रै तिरेँ मैले, 730 रुपियाँ लिनुभयो क्या हो। 730 rupees and that's it. ल मजा आउँछ हौ, सस्तोमा सर्भिसिङ गर्न पाए जस्तो भयो नि त। मैले त्यो पसल यतै छ है। ओ दाइ के छ हालखबर? एन्टरको म्याट छ त अगाडि खुट्टा राख्ने, दिन्न। पुरै ब्ल्याकमा हो र, एउटा कलरवाला आउँछ नि एन्टर्क। कति यसको प्राइस? 350। ओ गाइस अब चाहिँ म लागेँ बानेश्वरतिर, खाजा खान्छु। खाजा नि खाएको छैन यार, मलाई चिया खान जान मन लागिरहेको थियो, फेरि गइनँ, एकैचोटि काम सकिन्छ अनि जाउँला भनेर। तर जे होस् यताको सर्भिस सेन्टरको सर्भिस चाहिँ सही छ है, टाइममा फोन गर्नुहुन्छ। म माथि नै थिएँ एन्ड फोन गरेर लाइक तपाईँको स्कुटर वासिङमा छ, 10 मिनटभित्र सकिन्छ आउनु है लिन भनेर फोन गर्नुभएको थियो। And then quickly billing ceiling गरेँ, सही हो। यहाँ चाहिँ घन्टाघरको पुरै रिनोभेसन चलिराखेको छ गाइस। ल अब चाहिँ खत्रै भएर निस्किनुपर्छ है घन्टाघर। यो बाइक पुरै चेकअप हुँदैछ।